आदरणीय दर्शकवृन्द, आउनुहोस् राजा जनकको दरबार यानि कि जनकपुर धाम जानकी मन्दिरको एक छोटो अवलोकन गरौँ। धनुषा जिल्लामा रहेको जनकपुर धाम हिन्दूहरूको लागि अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल, पर्यटक स्थल र ऐतिहासिक स्थल पनि हो। तपाई हामी धेरै जस्तो मानिसहरू यस जनकपुर धाममा घुमघाम गरिसकेका छौँ। कतिले सबै यस रमणीय स्थान तथा भित्री भागहरूको दृश्यावलोकन गर्नुभएको छ भने कतिले बाहिरबाट मात्र सरसर्ती हेरेर आउनुभएको पनि हुन सक्दछ। आउनुहोस्, तपाईलाई म जनकपुर धामभित्र यानि कि राजा जनकको दरबारभित्र के के छन् त विस्तृत रूपमा देखाउने प्रयास गर्दछु। भिडियोलाई राम्रोसँग हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहुन विनम्र अनुरोध गर्दछु। साथै आफ्नो सामाजिक सञ्जालमा यस भिडियोलाई सेयर गरेर हाम्रो नेपालको धनुषा जिल्लामा रहेको यस पवित्र स्थल जनकपुर धामलाई सम्पूर्ण विश्व सामु पुर्याइदिन हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। यो चाहिँ जानकी मन्दिरको मुख्य भाग हो। अब आउनुहोस् यस परिसरको पश्चिमीतर्फ रहेको विभिन्न कलात्मक मूर्तिहरू यानि कि माता सीता माताको बाल्यकाल अर्थात् जानकीको बाल्यकालमा के के भएको थियो, जनक राजाले आफ्नो दरबारमा सीता माता जन्मिसकेपछि, जानकी जन्मिसकेपछि कहाँ कहाँ के के गर्नुभएको थियो, ती कुराहरू यसरी भिडियो मार्फत व्याख्या गर्न खोजिएको छ। विभिन्न महत्त्वपूर्ण समयहरूको विषयमा महत्त्वपूर्ण क्रियाकलापहरू, महत्त्वपूर्ण पर्वहरू र सीता मातालाई राजा जनकले के के गर्नुभएको थियो भन्ने कुराहरू र भगवान रामसँग सीताको विवाह कसरी भएको थियो भन्ने कुराहरूको चित्रात्मक र कलात्मक तरिकाले वर्णन गरेको स्थानहरूको पनि यहाँ प्रष्ट रूपमा देखाइएको छ। तपाईहरू हेर्न सक्नुहुनेछ। सुन्दर कलात्मक ढङ्गले, चलचित्रात्मक तरिकाले यहाँको मूर्ति तस्बिरहरू राखिएका छन्। यदि हजुरहरूले गौर गरेर हेर्नुभयो भने यहाँभित्र रहेका ती मूर्तिहरू विद्युतीय माध्यमबाट आफसे आफ चलिरहेको पनि देख्न सक्नुहुनेछ। यहाँ के के गरिएको छ, के के हुँदैको बेलाको बखतको यो दृश्य हो भन्ने कुराहरू यहाँ माथि लेखिएको अवस्थामा पनि छ। हामी पढेर जानकारी पनि लिन सक्दछौँ। आदरणीय दर्शक महानुभावहरू, यसको पहिलो भिडियो मैले युट्युब च्यानलमा राखेको थिएँ। सायद त्यहाँ राखिएको म्युजिकमा कुनै किसिमको कपिराइट लागेको कारणले गर्दा त्यो ब्लक भएको थियो र मैले त्यसैलाई स्क्रिन रेकर्ड गरेर पुनः राख्ने प्रयास गरेको छु। सायद यस भिडियोमा केही क्वालिटीहरू कम भएर आउन सक्दछ, त्यसको लागि म माफी चाहन्छु, किनकि मैले युट्युब भिडियोहरू बनाउन सिक्दैछु, यानि कि सिक्ने चरणमै छु। तैपनि आफूले जानेका कुराहरू, आफूले देखेका, गएका, भोगेका कुराहरूलाई म मेरो आफ्नै युट्युब च्यानल बाबुराम न्यौपाने 5585 को माध्यमबाट यहाँहरू समक्ष ल्याउने प्रयास गर्दैछु र गरिरहनेछु। यस्ता भिडियोहरूमा थप आकर्षण ल्याउनको लागि, थप स्तरीय बनाउनको लागि के गर्नुपर्दछ, कसरी गर्नुपर्दछ भन्ने कुराहरू तपाईहरूको सल्लाह सुझावले सिक्न चाहन्छु। त्यसैले आदरणीय मित्रहरू, सल्लाह सुझाव र कुनै त्यस्ता ठाउँको भिडियोहरू हेर्न चाहनुहुन्छ भने सल्लाह सुझावसहित कमेन्ट पनि गर्न नभुल्नुहोला है। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? पवित्र जनकपुर धामको भिडियो कस्तो लाग्यो? यहाँहरू सबैले कमेन्ट गर्नुहोला। यहाँ मेरो मिसेसज्यू पनि हुनुहुन्छ र हामीले यसरी राम र सीताको अगाडि आफ्नो तस्बिर पनि लिएका छौँ।
समग्रमा जनकपुर धामको भिडियो मैले देखाउने प्रयास गरेँ। यहाँहरूलाई कस्तो लाग्यो अवश्य भन्नुहुनेछ भन्ने आश मैले राखेको छु, पूर्ण विश्वास मैले राखेको छु।
कभी किसी को किसी का बुरा नहीं सोचना चाहिए, क्योंकि जो भी व्यक्ति किसी और का बुरा सोचता है, अंत में उसका भी बुरा हो ही जाता है।
5585लाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।